बत्ती मात्र राख्नु, बत्ती मात्र। मेन्नाल उजालो, मेन्नाल उजालो।
पाङ्जी ठक्क सुरु लज्यु।
लसो फ्याफुल्ला। नमस्कार, टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरूलाई। हाम्रो बुद्धिस्ट सोसाइटी नेपाल नामक युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म लामा पेमा ग्यात्सो तामाङ। आज हामीले विशेष गरी उहाँको नाम हो माधव तामाङ। उहाँको आज पुण्यतिथि घेवा कार्य कर्मकाण्ड चाहिँ हामी गर्दैछौँ। यसबेला हामीले केही महत्त्वपूर्ण धार्मिक विषयवस्तुहरूलाई, सामग्रीहरूलाई लिएर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र विशेष गरी हामीले आज मृतकको बारेमा र कर्मकाण्ड घेवा के हो र कसरी गर्नुपर्छ भन्ने लगायतका समसामयिक विषयहरूलाई समावेश गरेर हामीले यहाँ प्रस्तुत गर्नेछौँ। र यहाँ सम्पूर्ण उहाँको आफन्तजनहरू पनि उपस्थित हुनुहुन्छ, सुनिराख्नु भएको छ। अहिले हामीले अत्यन्तै महत्त्वपूर्ण पूजा पाठ गर्दैछौँ। विशेष गरी हामीले बिहान पाखा शुद्धिकरणका साथसाथै त्रिरत्न समुच्चय अर्थात् याङसप कोन्चे चिटुई नामकबाट गुरु पद्मसम्भव गुरु रिम्पोछेको हामीले महत्त्वपूर्ण पूजापाठ हामीले सम्पन्न गऱ्यौँ। र गुरु रिम्पोछेको पूजालाई सर्वोत्कृष्ट पूजाको रूपमा लिएको छ। यो संसारमा पूजाहरू धेरै प्रकारका पूजाहरू गर्ने गरिन्छ, तर ती पूजाहरूमध्ये सबैभन्दा उत्कृष्ट र प्रभावकारी झिल्लाप अधिष्ठानले युक्त, आशीर्वादले युक्त, शीघ्र आशीर्वाद प्राप्त गर्न सकिने पूजा गुरु रिम्पोछेको पूजालाई लिएको पाइन्छ। साथसाथै आर्यलोकेश्वर बुद्धको पूजा, अमिताभ होइपकमे अमिताभ बुद्धको पूजा, आर्यतारा बुद्धको पूजा, यी बुद्धहरूको पूजापाठ जब हामीले गर्छौँ, चाहे मृतकको नाममा होस्, चाहे हामीले व्यक्तिको नाममा होस्, र यो पूजा पाठ गर्दाखेरि असीम खालको पुण्यहरू प्राप्त हुने र सँगसँगै मृतकले हो भने चाहिँ दुर्गतिबाट शीघ्र सुखावती भुवनमा तरेर जान सक्ने र हामी जीवितहरूले हो भने सुख, शान्ति, आनन्द, मनोकामनाहरू शीघ्र पूर्ण हुने, रोग व्याधिहरू कम हुने इत्यादि यस्तो खालको धेरै प्रकारको फाइदाहरू र अनुशंसाहरू बताएको छ। ती फाइदाहरू हामीले लिन सक्छौँ भनिएको छ। त्यस्तो खालको इम्पोर्टेन्ट अर्थात् महत्त्वपूर्ण पूजा हो रे। र आज हामीले हाम्रो मृतकको नाममा हामीले महत्त्वपूर्ण गुम्बामा सङ्गक छोइलिङ गुम्बा पनि भनिन्छ र भाग्यमानी व्यक्ति भएको कारणले सायद यो गुम्बामा उहाँको यो कर्मकाण्ड पूजा हुन सकेको होला। सबै व्यक्तिहरूले यस्तो खालको गुम्बा पाउँछ भन्ने पनि हुँदैन, अनुकूल वातावरण नमिल्न पनि सक्छ सबै व्यक्तिहरू हामीहरूलाई। र अरू आफन्तजनले यस्तो ठाउँमा चाहिँ हामीले कर्मकाण्ड गर्नु पर्यो है, जहाँ चाहिँ छिटोभन्दा छिटो सिद्धि प्राप्त हुन्छ। ठुल्ठुलो गुरुहरूले चाहिँ पाइलो टेकेको ठाउँ, उपस्थित हुनुभएको ठाउँ, त्यसो ठाउँमा चाहिँ गर्न पायो भने चाहिँ धेरै गुणा, लाखौँ गुणा अन्यत्र ठाउँभन्दा यस्तो गुम्बामा सम्बन्धित ठाउँमा भगवान्हरूको प्रतिमा, भगवान्हरूको चाहिँ नि यहाँ मूर्ति, झिल्लाप आशीर्वाद भएको ठाउँमा चाहिँ हामीले यो यस्तो खालको पाठ पूजा गऱ्यो भने मृतकलाई धेरैभन्दा धेरै पुण्यहरू, मैले अघि नै भने लाखौँ गुणा पुण्य चाहिँ उहाँले प्राप्त गर्न सकिने भएको हुनाले यो पूजा उहाँको यो कर्मकाण्डको कार्य, घेवा कार्य गर्नुमा सबै आफन्तजन, गाउँको आफन्त, दाजुभाइ दिदीबहिनी सबैको आफन्तहरूको चाहिँ नि एउटा यो हात हुन सक्छ। उहाँहरूको चाहिँ अगुवाईमा चाहिँ हामीले यस्तो गुम्बामा खास गरी उहाँको यो कर्मकाण्ड हुन पुग्यौँ। अलि टाढा भए पनि तर यस्तो खालको मन भयो, अनुकूल वातावरण मिल्यो, उहाँको पाठ पूजा, उहाँको यो कर्मकाण्ड यहाँ हुन सम्भव भयो। तर सबै व्यक्तिहरूले यस्तो ठाउँमा पाउँछ भन्ने ग्यारेन्टी छैन, किनकि आफन्तजनले भोलि ल्याउन सक्ला नसक्ला, यो ठाउँमा हामीहरूको घेवा कार्यहरू सम्पन्न हुन्छ हुँदैन भन्ने कुराहरू पछिको कुराहरू हो।
हामीले भन्न सकिँदैन। त्यसैले गर्दा उहाँको चाहिँ यहाँ हुन पुग्यो संजोगले, होइन, भाग्यमानी व्यक्तिको रूपमा लिनुपर्छ उहाँलाई। र उहाँले गर्दा नै अहिले हामीले यो केही छोटो धर्महरूलाई पनि श्रवण गर्न पाएका छौँ। उहाँले गर्दा नै कुनै व्यक्ति यस्तो त्यस्तो खालको व्यक्ति हुन्छ जसले अरू थुप्रै व्यक्तिहरूलाई पनि राम्रो सन्देश, धर्मको सन्देश र पुण्य मोक्ष जस्ता यो संसारका दुःखहरूबाट कसरी पार गरेर मुक्त भएर जाने भन्ने लगायतका असाध्य महत्त्वपूर्ण कुरा जुन भगवान बुद्धले तपाईँ हामीलाई सिकाउनु भयो, ती कुरा चाहिँ सुन्न पाउने ठाउँमा पुर्याउनु भयो। त्यो चाहिँ उहाँकै कारणले हुनसक्छ, उहाँको पुण्य भएको कारणले हुनसक्छ तपाईँ हामीलाई अहिले यो केही धर्म ज्ञान सुन्न पाएको। हुन त हामीले बिहानैदेखि यो धर्म वाचन गर्दैछौँ, नबुझेर मात्रै। हामीले लामा भाषाबाट प्रार्थना गऱ्यौँ, वाचन गरिराखेका छौँ। उहाँलाई नै हामीले प्रत्यक्ष रूपमा अगाडि राखेर बोलाएर, बोलाउँदा आउने एउटा विधि छ हाम्रो यो बुद्ध धर्ममा, वज्रयानमा। बोलाउँदा जहाँसुकै जुनसुकै ठाउँमा भए पनि उहाँ आउनुपर्ने बाध्य हुन्छ र उहाँलाई लिएर आउने, जस्तै चुम्बकले मसिनो फलामको टाक्रा टुक्री तानेको जस्तो किसिमले तानेर ल्याउन सक्ने एउटा सामर्थ्य र क्षमता हुन्छ वज्रयान, मन्त्रयान, तन्त्रयान अन्तर्गत। ती क्षमता, ती फर्मुला प्रयोग गरेर चाहिँ मृतकलाई ल्याउने गरिन्छ जताततै जुनसुकै ठाउँमा पुग्यो पनि। किनकि मृत्यु पश्चात चाहिँ बाँकी बसेको चाहिँ आत्मा, कुनैले आत्मा भन्छ, कुनैले मन भन्छ, तर हाम्रो बुद्ध धर्म, बौद्ध धर्ममा चाहिँ मन भन्छ। अनि ती मन चाहिँ अत्यन्तै चञ्चलता खालको हुन्छ, जस्तै कर्कालोमा बसेको पानी जस्तो हुन्छ अरे। त्यसलाई अलिकति हल्लाइदियो भने चाहिँ त्यो फेरि खस्न नि सक्छ दुर्गतितिर र दुःख पीडा भोग्ने ठाउँमा चाहिँ फेरि उनी जन्मिन सक्छ, खस्न सक्छ भनेको छ। त्यसैले त्यसलाई फेरि वातावरण मिलायो भने त्यसलाई हामीले जोगाएर मोक्षको मार्गतिर पनि पठाउन सकिन्छ भन्छ। त्यसैले त्यस्तो खालको मन भएको कारणले त्यसलाई चाहिँ संसारमा जुनसुकै ठाउँमा भए पनि बोलाएर ल्याउन सक्ने एउटा विधि हुन्छ। त्यो विधि प्रयोग गरेर उहाँलाई हामीले बोलाएर सुनाएका छौँ, विशेष गरी उहाँलाई बिहानैदेखि। तर तपाईँ हामीले सबैले बुझ्न गाह्रो छ, लामा भाषामा वाचन गर्दा मृतकले चाहिँ बुझ्छ होला त भन्ने एउटा प्रश्न उठ्ला, तर बुझ्छ रे। हाम्रो बर्दो थन्डोल नामक महत्त्वपूर्ण ग्रन्थमा बताएको छ, हामीले भन्दा 9 गुणा बढी बुझ्छ अरे उनले, 9 गुणा बढी, हामी जीवित मान्छेले भन्दा 9 गुणा बढी चाहिँ उनले त्यो कुरा बुझ्न सक्छ भन्छ। यदि पुण्य र पुण्य सम्भार भएको छ भने यो भाषा पनि बुझ्न सक्छ भन्छ। धेरै प्रतिशत, 95% बुझ्न सक्छ भन्छ यो भाषा। यो भाषा चाहिँ 6 भाषामा समाहित गरेर लेखेको कारणले देवताको भाषा, नागको भाषा, मनुष्यको भाषा, त्यस्तै गरी पशु प्राणीहरूको भाषा, कुमाण्डवको भाषा, गन्धर्वहरूको भाषा, यस्ता यस्ता अमनुष्यहरूको भाषाहरूलाई मोटामोटी रूपमा 6वटा भाषामा समायोजन गरेर लेखेको रे यो धर्मग्रन्थ। त्यसैले यो धर्मग्रन्थ अलिकति पुण्य पुग्यो भने चाहिँ उसले बुझ्छ भन्छ। तपाईँ हामी अहिले नबुझ्न सक्छ, तर मृतकले बुझ्छ रे है। हामीले भन्दा 9 गुणा त त्यतिकै बुझिहाल्ने भयो र उसको पुण्य सम्भार भयो भने बुझ्ने भए। पुण्य सम्भार चाहिँ कसरी प्राप्त गर्ने त, के गर्नाले पुण्य प्राप्त हुन्छ त भन्ने कुराहरू चाहिँ तपाईँ हामीले अस्ति नैदेखि गर्दै गर्दै आइरहेका छौँ। के गर्दाखेरि पुण्य सम्भार हुन्छ भन्ने कुरा चाहिँ उहाँको नाममा हामीले जुन दीप प्रज्वलन गऱ्यौँ, बत्ती बाल्यौँ नि, त्यहाँबाट पुण्य प्राप्त हुन्छ। उहाँको तर्फबाट उहाँको नाममा हामीले भगवान त्रिरत्न आर्यलोकेश्वर बुद्ध, बुद्ध बोधिसत्वहरूलाई निमन्त्रणा आमन्त्रण गरेर चाहिँ हामीले पवित्र कुराहरू चढायौँ। हुन त बुद्धहरूलाई आवश्यक छैन र ती कुराहरू। बुद्धहरूलाई भोक लागेको अवस्था पनि हुन्न, तिर्खा लागेको अवस्था पनि हुन्न, उहाँहरूलाई अँध्यारो पनि कहिले कुनै पनि हालतमा कहिले पनि हुँदैन रे। भगवान स्वच्छ निर्वाण आनन्द सुखमा हुनुहुन्छ भन्छ भगवान। तर हामी त भगवान बन्न सकेका छैनौँ, हाम्रो मृतक त भगवान बन्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामी भगवान बन्नको निमित्त हामीले पवित्र कुराहरू चढायो भने हामीले यहाँ अघि नै एउटा श्लोक वाचन गरेका थियौँ कि सासी पैसी चुङसे मेतोक टम भनेर, हैन, मूल भूमिलाई पवित्र बनाएर जल छर्काएर फुलको गुच्छ छर्काएर सिन्चित पारेर पवित्र पारेर, हैन, र सासी पैसी चुङसे मेतोक रिरबले चाहिँ त ज्ञान बाधी भन्छ। हामीले बाह्यबाट सकेको के के सकिन्छ, के के हामीले हाम्रो सामर्थ्यले भ्याउँछ ती कुराहरू त जुटायौँ र जुटाउन नसक्ने कुराहरू चाहिँ तपाईँ हामीले मनले निर्मित गरेर जुटायौँ। भनिएको छ सुमेरु पर्वत, चार द्वीप, सूर्य चन्द्र, देवा देवताको धन सम्पत्ति, नागको धन सम्पत्ति, मणि, हिरा मोती चाँदी इत्यादि, हैन, जति पनि ती पवित्र रत्नहरू छन्, ती कुराहरू छन्, ती सबै मनले देवा मनुष्य नाग सबैको यी पवित्रता चिजहरू, महँगो महँगो चिजहरू चाहिँ हामीले के गर्यौँ, सजावट गर्यौँ, मनले गर्यौँ। अनि त्यसरी मनले ती कुराहरूलाई सजावट गरेर चाहिँ हामीले कसलाई चढायो भन्दाखेरि भगवान बुद्धहरूलाई चढायौँ। हामीले भन्यौँ निरवले सिंहेन्द्र ज्ञानमध्ये सङ्घे सिंहतु मिक्ते फुलवाई, हामीले हाम्रो मनले बुद्धको पवित्र भुवनमा हामीले चढायौँ। त्यो बुद्धको पवित्र भूमिमा चढाएको कारणले अब त्यसको फल चाहिँ कस्तो प्रकारको फल होस् त, त्यो फल कसरी भोग्ने, कसले भोग्ने, कुन ठाउँमा भोग्ने भन्ने कुराहरू प्रष्ट हुनु पर्यो। त्यो फल हामीले जुन चढाएको बुद्धको भुवनमा चढाएको पुण्यको चाहिँ कति हुन्छ होला त फल, त्यसको रूप हुने भइदिने भए कति हुन्छ होला त भन्दाखेरि रूप भइदिने हो भने चाहिँ यो आकाश चाहिँ धेरै सानो हुन्छ भन्छ है। यसरी चढाएको पुण्य तपाईँको यसरी हामीले बुद्धलाई चढाउनाले त्यसको बाबतमा प्राप्त हुने पुण्य, त्यो पुण्यको रूप भइदिने हो भने चाहिँ यो विश्व ब्रह्माण्ड अर्थात् यो आकाश, अझ आकाशै सानो हुन्छ, आकाशमा अट्दैन भन्छ कि। हो, त्यस्तो खालको पुण्य प्राप्त हुन्छ। तर त्यो पुण्य चाहिँ कस्तो प्रकारको फल होस्, कहाँ भोग्नु पाओस् भन्दाखेरि यहाँ बताएको छ पवित्र भुवनमा डोकुन नाम द सिंहलाई ज्वेवर्स्यो भन्यो। सम्पूर्ण हाम्रो मृतक एक नम्बरमा प्लस हामीहरू र सम्पूर्ण प्राणीहरू जोडेर त्यसको फल यो संसारमा फर्केर आएर भोग्नु चाहिँ नपरोस्। यो संसारमा फर्केर आउनु परेपछि चाहिँ यो संसारमा दुःख नै दुःख छ, सधैँ मर्नुपर्ने, बिरामी हुनुपर्ने, रोगी हुनुपर्ने, बुढो हुनुपर्ने, अशान्ति, मेरा तेरा इत्यादि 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 खालको चाहिँ यो संसारमा चाहिँ कुराहरूमा तपाईँ हामी फस्नेछौँ, जसले गर्दा फेरि शान्ति पाउन धेरै गाह्रो हुने भएको कारणले त्यो फल चाहिँ बुद्धको भुवनमा भोग्न पाओस्, सम्पूर्ण प्राणीहरूले बुद्धको क्षेत्रमा गएर भोग्न पाओस् भनेर चाहिँ हामीले मनोनिर्मित गरेर त्यसरी चढायौँ। त्यसरी चढाउनाले पुण्य चाहिँ अपार पुण्य प्राप्त हुन्छ भन्छ, पुण्य सञ्चित हुन्छ भन्छ। ती पुण्य सञ्चित जुन हामीले गऱ्यौँ, अस्ति नैदेखि पनि हामीले गर्दै आयौँ, आज बिहानैबाट चाहिँ तपाईँ हामीले यस प्रकारको पुण्यहरू चाहिँ हामीले सञ्चय गर्दै जम्मा गर्दै आयौँ, जुन पुण्यले गर्दाखेरि हाम्रो मृतकले यी वचनहरू, यी धर्मको शब्दहरू, उपदेशहरू, शिक्षाहरू उनले अनिवार्य रूपमा बुझ्न सक्छ, अवश्य पनि बुझ्न सक्छ भनेर बताएको छ। कसरी बुझ्न सक्छ होला त भन्ने बारेमा है। त्यसैले पुण्य प्राप्त भएपछि चाहिँ यो शब्द, यो शिक्षाहरू बुझ्न सक्छ भन्छ। अब हामी अन्तिम चरणमा उहाँलाई विदाई गर्ने बेला केही कुराहरू तपाईँ हामीले मनन गर्नुपर्छ र उहाँले त बुझ्नै पर्ने हुन्छ। यतिखेर भोलि पर्सि बुझेर जान्छ नि, मलाई के आवश्यक, भोलि पर्सि केही दिन पछाडि बुझ्छ नि भन्ने कुरा उहाँलाई पनि त्यो समय अलिक कम छ, किनकि हुन त 49 दिनसम्म राख्नुपर्ने हुन्थ्यो। यो कुराहरू त थाहा पाउनु भएको होला। मृत्यु भए पश्चात 49 दिनसम्मको समयलाई चाहिँ अन्ध्रभव भन्छ। अन्ध्रभव भने चाहिँ बिचमा परेको, उता पनि जन्म लिन बाँकी, जन्म लिन नपाएको अवस्था, यताबाट चाहिँ हाटमासुले बनेको हिजोको शरीर पनि त्यागिसकेको अवस्था, यो दुइटै उतापट्टिको पाउन बाँकी, यतापट्टिको त्यागिसकेको अवस्थाको बिचलाई भर्दो भन्छ। उहाँ अहिले भर्दोमा हुनुहुन्छ।
है। यो यस मानेमा उहाँ अहिले भर्दो अवस्थामा हुनुहुन्छ। भर्दो भनेको अन्तर्भाव हो। अन्तर्भाव भनेको सङ्क्रान्ति, सङ्क्रमण अर्थात् बिचको अवस्था, बिचमा परेको अवस्था। यो अवस्थामा जुनसुकै चाहिँ अवस्थामा उहाँलाई परिवर्तन गर्न सकिन्छ अरे के। त्यसैले पुण्यको कार्यहरू गरिदिनु पर्ने, धेरै धर्म ज्ञान गुणका कुराहरू उहाँलाई दिनुपर्ने र के के छ हाम्रो अब बुद्ध धर्म अनुसारको हाम्रो परम्परा चलनमा ती कुराहरू चाहिँ सकभर उहाँलाई पूर्ण रूपमा पुगोस् भनेर चाहिँ हामीले यतिखेर अर्पण गर्नुपर्ने, उहाँको नाममा निस्वार गर्नुपर्ने दान इत्यादि भनौँ न, मोटामोटी 6वटा कुरा आउँछ। दान, शील, क्षन्ति, वीर्य, ध्यान, प्रज्ञा भन्छ के। यी 6वटा चिज पुर्याउनु पर्ने चाहिँ यतिखेर हो रे। यतिखेर गऱ्यो भने चाहिँ उहाँले तत्काल पाउनुहुन्छ र तुरुन्तै उहाँ चाहिँ चेन्ज हुन सकिन्छ, परिवर्तन गराउन सकिन्छ। जस्तै 49 दिन पछाडि अर्को जन्म लिइसकेपछि परिवर्तन गर्न अलिक गाह्रो छ, पुण्य चाहिँ पुग्छ। हामीले यहाँ उहाँको नाममा जे जे गर्छौँ, वर्ष वर्षमा हामीले पाठ पूजा गर्छौँ, बत्तीहरू हामीले बालेर उहाँको नाममा ङोवा मोलमहरू गरे पनि उहाँलाई पुण्य चाहिँ पुग्छ। तर त्यो यो जीवन परिवर्तन गर्न फेरि अर्को अर्को जीवन लिनुपर्ने हुन्छ। त्यसैले अहिले यतिखेर चाहिँ उहाँलाई कहाँ पुर्याउने त भन्ने कुराहरू तपाईँ हामीले पनि गर्न सकिन्छ, तपाईँ हाम्रो पनि हातमा छ, आफन्तहरूको पनि हातमा छ भन्छ। त्यसैले गर्दाखेरि 49 दिनसम्म चाहिँ यो भर्दोको अवस्थामा चाहिँ भौतारी राखेको हुन्छ भन्छ, जहाँ उहाँले विविध प्रकारको आभासहरू के देखा पर्छ भन्छ। एकदमै विभिन्न देवी देवता, त्यस्तै गरी विभिन्न अब राक्षसको अमनुष्यको जस्तो रूपको र फेरि आफन्तजन, त्यस्तै गरी 13-12 दिनसम्म चाहिँ यतापट्टिको जीवित अवस्थापट्टिको बढी देखिन्छ। त्यस पछाडि चाहिँ पछिल्लो जीवन कस्तो खालको लिने हो, उहाँले कस्तो खालको लिँदै हुनुहुन्छ, उहाँको कर्म कस्तो छ, पुण्य कस्तो छ, कर्म अनुसारले कस्तो खालको जीवन जन्म लिनुपर्ने हो, त्यतातर्फ अझ बढी देखिन्छ भन्छ। 12 दिन पछाडिबाट 21 दिन 49 दिनसम्म चाहिँ पछिको जीवनको चाहिँ बढी मात्रामा उहाँलाई देखा पर्छ भन्छ। र त्योभन्दा अगाडि चाहिँ हामीहरू आफन्तहरू हिजोको खानेकुरा, लाउने कुरा, आफन्त, बस्ने ठाउँ, घर, जग्गा, जमिन, आर्थिक इत्यादि के के छ हिजोको कुरा, ती कुराहरूमा बढी ध्यान हुन्छ, बढी देखा पर्छ भन्छ। अनि हाम्रो वरिपरि हाम्रो नजिक आएर उनले थुप्रै समस्याहरू हामीलाई व्यक्त गर्छ, राख्छ भन्छ। मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो, म ठुलो आपतमा परेँ, म के हुँदैछु, मरेको जस्तो लाग्दैन, म पत्याउन चाहन्न, म सक्दिनँ त्यो। अब नमस्कार गरेर बस्नुहोस् है सबैले। हामी अब अन्तिम चरणमा ङोवा परिणामन गर्दैछौँ। ङोवा भन्छ हाम्रो लामा भाषामा, नेपाली भाषामा चाहिँ परिणामना भन्छ। एउटा चाहिँ प्रणिधान भन्ने पनि हुन्छ, एउटा प्रणिधान भन्ने पनि हुन्छ र अर्को चाहिँ परिणामन भन्ने दुईटा हुन्छ। हाम्रो भाषामा एउटा चाहिँ मोलम र अर्को चाहिँ ङोवा। मोलम भने चाहिँ आशिका हो, पहिला सुरुमा गर्ने हो। परिणामन भने चाहिँ अन्तिममा गर्ने हो। ङोवा गरेपछि चाहिँ हाम्रो यो पुण्यहरू बोरामा अन्न राखेर त्यो मुख बाँधेको जस्तो हो भनेको छ हैन। हामीले अन्न हालिसकेपछि, गेडागुडी हालिसकेपछि बोराको मुख बाँधेन भने त्यो चाहिँ फेरि बिस्तारै पोख्दै गएर चाहिँ घट्दै जान्छ। अब यो ङोवा परिणामन गरिसकेपछि, उता नबोल्नु भन्नु ल। अब यो ङोवा परिणामन गरिसकेपछि चाहिँ यो पुण्य कहिले पनि घट्दैन भनेर बताएको छ। अहिले हाम्रो यहाँ रेकर्ड हुँदैछ है, हजुरहरूको सबैको अब मुहार हाम्रो च्यानलमा टिभीमा देख्नेछ। हो, यो बालेर एकछिन बस्नु होला, धैर्य गरेर 5 मिनट मात्रै ङोवाको बारेमा म केही भन्न चाहन्छु। अब खास गरी हाम्रो अगाडि हामीले के सम्झिने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यतिखेर हामीले हाम्रो अगाडि आर्यलोकेश्वर भगवानलाई सम्झिनु पर्नेछ। यतिखेर आर्यलोकेश्वर भगवान, फक्पा चेनरेजी पनि भनिन्छ। आर्यलोकेश्वर भगवान, आर्यलोकेश्वर भनेको भगवान बुद्धकै दया माया करुणाको सार भनेर बताएको छ। दया माया करुणाको प्रतिमूर्ति भनेर बताएको छ। फक्पा चेनरेसी आर्यलोकेश्वर भनेको अन्यत्र अरू होइन रे, भगवान बुद्धकै मैले अघि नै भने करुणाको सार। भगवान बुद्धसँग करुणा छ, दया छ, माया छ, अनि त्यसैको सार चाहिँ आर्यलोकेश्वरलाई मानिएको छ। त्यसैले महाकरुणामय भनेर पनि आर्यलोकेश्वरलाई सम्बोधन गरिएको हुन्छ। कहिलेकाहीँ हामी न्युङ्ने व्रत बस्दाखेरि आर्यलोकेश्वरको ध्यान साधना गरेर, महाकरुणामयको ध्यान साधना गरेर बस्ने हाम्रो प्रचलन छ। र उहाँको ध्यान साधना, उहाँको आराधना, उहाँको पूजा गर्नाले अति छिटो चाहिँ मृतकहरू या दुर्गतिमा परेकाहरू चाहिँ मुक्त हुन्छ भनेर बताएको छ। त्यसैले हामीले अब दशमलव अञ्जलीबद्ध गरेर नमस्कार मुद्रामा बसेर हामी अहिले भगवान आर्यलोकेश्वरको सन्मुखमा अगाडि छौँ। यहाँ भनिएको छ गोन्बो चेनरेसिवाङनी यसरी सम्बोधन गरिएको छ, हे आर्यलोकेश्वर, हे महाकरुणामय कृपावान दाङबो ज्याङसु थुकेने, हजुर कसरी आर्यलोकेश्वर बन्नुभयो भन्दा हजुरले सबैभन्दा पहिले चाहिँ बोधिचित्त भन्ने बोधिचित्त उत्पाद गर्नुभएको थियो। बोधिचित्त उत्पाद गरेको कारणले नै उहाँ आर्यलोकेश्वर बन्नुभयो। बोधिचित्त भनेको चाहिँ यस्तो खालको चित्त हो कि त्यो अरू कुनै पनि शास्त्रमा, ग्रन्थमा र अरू विभिन्न शास्त्र शिक्षाहरूमा पाइँदैन यो शब्द, बोधिचित्त भन्ने शब्द। यो बुद्धले प्राप्त गर्नुभएको, बुद्धले धारण गर्नुभएको चित्तको नाम हो बोधिचित्त। त्यो बोधिचित्त भएको कारणले नै यो संसारको तमाम दुःख र पीडाहरूलाई विनाश पारेर अनि मोक्ष प्राप्त गर्नुभयो भगवान बुद्धले। त्यो चिजलाई चाहिँ बोधिचित्त भनिन्छ। त्यो बोधिचित्त यदि मनमा पैदा गर्न सक्यो भने हामीहरू पनि बुद्ध हुने रहेछ, हामी पनि बुद्ध हुन सक्छौँ। भगवान बुद्धले यसरी तपाईँ हामीलाई बताउनु भएको छ। अनि खोइला थर्बा लामतेनगी थर्बा लङला राक्ले सेक बरेगी, मैले सबैको लागि यो बोधिचित्त उत्पाद गरेर बुद्ध बने, म बुद्ध भएँ र मैले तपाईँहरूलाई थर्बा लामतेनगी भनेको मोक्षको मार्ग पनि देखाएको छु, मोक्षको मार्ग पनि दर्शाएको छु। थर्बा लङला राक्ले सेक बरेगी, तर हात समातेर म ल्याउन सकिन्न, त्यहाँ आउने नआउने व्यक्तिमा भर पर्छ है भन्नुभएको के। हामी आफैमै भर पर्छ रे। हामी आजबाट बुद्धको फलोअप गऱ्यौँ, बोधिचित्त उत्पाद गरेर हामीले धर्म अभ्यास गऱ्यौँ भने हामी पनि बुद्ध बन्न सक्छौँ र हामीले गरेनौँ भने हामीलाई तानेर जबरजस्ती लान सकिन्न भन्नुभएको। त्यसैले गर्दा त्यो ज्ञान प्राप्त गर्नको निमित्त सबैभन्दा पहिले चाहिँ बोधिचित्तको आवश्यक छ। त्यो बोधिचित्त प्रथममा आर्यलोकेश्वरले पनि उत्पन्न गर्नुभयो अरे, मनमा चित्त उत्पाद गर्नुभयो अरे। यहाँ बताएको छ दाङबो ज्याङछु थुकेने लामगा सचु डोजासिङ भनेको सँगसँगै अब अलिकति यो दार्शनिक भाषा बुझ्न गाह्रो पर्छ कतिपयलाई। पञ्चमार्ग र 10 भूमि भन्ने ज्ञानहरू छ बुद्धको। बुद्धको ज्ञानको नाम हो यो, यो स्टेपको नाम हो। भर्याङ जस्तो पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप हुँदै जुन भर्याङ चढ्छौँ नि, माथिल्लो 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 लेभलमा हामी अगाडि माथिल्लो माथिल्लो लेभलमा चढ्दै जान्छौँ नि, हो त्यस्तो स्टेप स्टेपलाई 5वटा मार्ग 10वटा भूमि भन्छ। हो यो 5वटा मार्ग र 10वटा भूमि भर्याङ चढिसकेपछि मात्रै बल्ल बल्ल के हुन सक्छौँ भन्दाखेरि फारोले छिन्दु च्यु जोग्ने हुन सक्छौँ। त्यो भनेको 10 पारमिता पार गर्न सक्छौँ भनेको। तपाईँ हामीले पनि यो 10 औँलो यो अञ्जलीबद्ध जोडेको कारण चाहिँ 10 पारमिता पार हुनको लागि भन्छ। बुद्ध चाहिँ 10 पारमिता पार भएर जानुभयो भन्छ। 10 पारमिता पार भनेको धेरै टाढा, ठुलो समुद्रको सागरको सागरलाई नाघेर पारी पुग्नु भएको। के को समुद्र भन्दाखेरि दुःखको समुद्र, जन्मको समुद्र, अनि बुढ्याइको समुद्र, बिमारीको समुद्र अनि मृत्युको समुद्र। यी चार महासागर रूपी महासमुद्रलाई उहाँले पार गरेर पारी पुग्नुभएको कारणले 10 पारमिता पार भयो भन्छ। हो, त्यो 10 पारमिता पार हुनुभयो। त्यो 10 पारमिता पार हुँदाखेरि उहाँले 5वटा स्टेप, के अरे अघि नै मैले भन्यो भर्याङ लम्गा सचु 10 भूमि नामक भर्याङलाई चढेर उहाँ त्यसरी यो दुःख पीडाबाट दूर हुनुभयो, टाढा पुग्नुभयो भन्ने अर्थ हो। अब डोवे द्वन्द्व कुर्स्युपा भन्छ यहाँ। त्यसरी 10 पारमिता पार भएर टाढा पुगे पनि तर उहाँ हाम्रो नजिकै हुनुहुन्छ अरे। अब बुद्धको अर्थ त्यति टाढा त पुग्नुभयो, यो महासमुद्रलाई तारेर उहाँ जानुभयो, तर अहिले हामी नजिकै छ, हामी सँगै हुनुहुन्छ। कोसँगै हुनुहुन्छ? डोयो द्वन्द्व। किन भन्दा हामीहरूको हितको लागि, प्राणीहरूको उद्धारको निम्ति, प्राणीहरूलाई ज्ञान सिकाएर शान्तिमा लानको, डोर्याउनको निम्ति हामीसँगै नजिकै साथै उहाँ बसिराख्नुहुन्छ, विराजमान हुनुहुन्छ अरे बुद्धको अर्थ। बुद्धको अर्थ बडो गजबको, बडो महत्त्वपूर्ण र रोचक अर्थ रहेछ। यहाँ बताएको छ जित र पेत्मो छुक्मी छक्पासिन भन्छ यो लामा भाषामा। कमलको फुललाई हेर्नुहोस्, तपाईँले बुद्धलाई बुझ्नुहुन्छ। नाम त सबैले गाउन आउँछ, पुकार्न आउँछ। 2500 वर्ष अगाडि जन्मिनु भयो नेपालमा, राष्ट्रिय विभूति हो भनेर भन्न त आउँछ, तर मिनिङ के हो त, अर्थ के हो त बुद्धको अर्थ भन्दाखेरि मैले अघि नै भने कमलको फुल जस्तो हो रे। कमलको फुल कस्तो हो त भन्दा कमलको फुल कहाँ उम्रिन्छ त भन्दा हिलोमा उम्रिन्छ अरे। कमलको फुल हिलोमा उम्रिन्छ, तर उनी फुलिसकेपछि हिलोमा बस्दैन अरे। हो गयो नि त, हिलोमा त बस्दैन, तर उम्रिनु चाहिँ हिलोैबाट हो, हिलोमा उनी बस्न चाहन्न। बुद्ध पनि त्यस्तै हो रे। यो संसारमा हामी जस्तै गरी जन्मिनु भयो, उहाँ कमलको फुल जस्तो हुनुभयो, तर हामीसँगै हुनुहुन्न। हामी जस्तै दलदलमा रिस, राग, मोह, ईर्ष्या, घमण्ड, लोभ इत्यादि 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 हामी भन्छौँ नि, यी कुराको दलदलमा कुनै कुनै पनि अवशेष उहाँको त्यस्तो कुराहरू छैन, तैपनि हामीसँगै हुनुहुन्छ अरे। त्यो चाहिँ कमलको फुल हिलो छोडेर गएको त छैन नि, हो त्यस्तै हो रे के। कमलको फुल हिलोमा उम्रेर हिलोमा बस्दैन। भगवान् बुद्ध हामी जस्तै गरी जन्मिनु भयो, हामी जस्तै गरी दलदलमा बस्नुहुन्न, तर हामीलाई छोडेर जानु पनि भएन। बुद्धको मिनिङ यो बुझ्न अत्यन्त जरुरी छ। अनि मात्रै बल्ल बुद्धलाई बुझेको, बुद्धलाई फलोअप गरेको, बुद्ध धर्मलाई आत्मसात गरेको ठहर छ। नाम मात्रै गाएर पनि अझ अलि पुग्दैन। त्यसैले बडो महत्त्वपूर्ण र गजबको अर्थ बोकेको रहेछ बुद्ध नामले है। डोहे द्वन्द्व कुर्स्युकबा, किनकि उहाँले एउटा बाचा गर्नुभएको छ, उहाँले कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ। कस्तो खालको भन्दाखेरि म कुनै पनि एकजना पनि यी जीवधारी देहधारी प्राणीलाई छोडेर जान्छु, कुनै पनि हालतमा एकजना पनि म छोडेर जान्न, म यिनीहरूलाई पुर्याएर मात्रै म पछि जान्छु। उहाँले यो कमिटमेन्ट गर्नुभएको छ। त्यसैले जब जब बुद्धको धर्म सुरुवात गर्छौँ, यो बुझ्न थालेपछि हामीले अर्कै खालको फिलिङ, अर्कै खालको आनन्द हुन थाल्नेछ। अब तपाईँ हाम्रो डर तरास, अब तपाईँ हाम्रो रिस राग मोह ईर्ष्या न्यून हुँदै जानेछौँ, ह्याप्पी हुन थाल्नेछौँ, खुसी हुन थाल्नेछौँ तपाईँ हामी। कि बुद्धले सबैभन्दा सुरुको पेजमा, सबैभन्दा प्रथम पेजमा उहाँले एउटा शब्द प्रारम्भ गर्नुभयो, त्यो शब्द हो मा नम्खाद। त्यो भनेको सबैभन्दा सुरुमा आमा भन्नुभएको। उहाँले यो संसारमा सबैभन्दा आमा र बुवालाई सम्झिनु भएको त भगवान बुद्धले रहेछ। उहाँले आफ्नो जन्म दिने मातालाई आमालाई मात्र आमा भन्नुभएको होइन रहेछ है। हामी सबै आमा भइसक्यो रे नि त। पहिलो पहिलो जीवनमा एक अर्कामा आमा भइसकेको, छोरा भइसकेको, रिलेसनके नाता भइसकेको नचिनेर अनि शत्रुको रूपमा देखेको। अहिले हामीले एकअर्काले शत्रु देख्छौँ, शत्रु ठान्छौँ, त्यो गर्छौँ नि, व्यवहार गर्छौँ नि, त्यो एकदमै बिल्कुल नबुझेर रहेछ, बुद्धको शिक्षा नबुझेर रहेछ, अबुद्ध भएर रहेछ, अज्ञानको कारण रहेछ भनेर भन्नुहुन्छ। उहाँले सबै आमा रूपी आमा देख्नुभयो। हामी सबैलाई आमा देखिसके पश्चात उहाँले भन्नुभयो कि यो धर्म सद्धर्मको प्रारम्भमै आमा भन्नुभएको छ कि आमा भइसकेपछि म छोड्नेवाला छैन, म मोक्षमा त जाउला, म शीतल आनन्द निर्वाणमा त म जाउला हैन, तर आमा त जान सकिँदैन, आमालाई लानु पर्दैन त, आमालाई सिकाउनु पर्दैन त। त्यसैले आमालाई ज्ञान सिकाउँछु, आमा रूपी सम्पूर्ण प्राणीलाई ज्ञान सिकाउँछु। त्यसैले सेमचेन थाम्चे भन्छ हाम्रो भाषामा, सम्पूर्ण प्राणी, सम्पूर्ण प्राणीको हितको लागि यो भावना, बोधिचित्तको भावना, दया माया करुणाको भावना यो बुद्धले प्राप्त गरेर हामीलाई दिनुभएको रत्न चित्त र बोधिचित्त रत्नको भावना। यो कसले भावना गर्नुभयो? भगवान बुद्धको आँसुबाट उत्पन्न। यो कथातिर जाँदा अलिकति टाइम पनि लाग्ला। आर्यलोकेश्वर त भगवान बुद्धको आँसुबाट प्रकट हुनुभयो भन्ने हामी यी स्टोरी पाउँछौँ। भगवान बुद्ध रुनु भएको थियो अरे। भगवान बुद्ध भन्नाले अमिताभ बुद्ध, बुद्ध खास गरी अमिताभ बुद्ध भन्ने ज्येष्ठ बुद्धको नाम हो। ज्येष्ठ बुद्धको, बुद्धहरू मध्येको जेठो बुद्धको नाम रहेछ। उहाँ चाहिँ हामीहरूको दुःख, हामीहरूको पीडा, हामीहरूको मनको यी दुःखलाई उहाँले महसुस गर्नुभयो हर बखत। अनि उहाँ यो थाम्न नसकेर उहाँ रुनुभयो। उहाँ रुनु भइसके पश्चात उहाँको आँसुमा आर्यलोकेश्वर प्रकट हुनुभयो भनिएको छ। फक्पा चेनरेजी आर्यलोकेश्वर उत्तको मूर्ति हो, हामीले हेर्न सक्छौँ। उत्तपट्टि दायाँपट्टिको उत्तपट्टिको मूर्ति आर्यलोकेश्वर भगवान। अनि उहाँ आर्यलोकेश्वरले बिन्ती गर्नुभयो, भगवान हजुर किन रुनुभयो भने पश्चात भगवान बुद्धले, अमिताभ बुद्धले भन्नुभयो, म यो सम्पूर्ण प्राणीहरूको दुःख हेरेर ती दुःख पीडा र उनीहरू रुएको, उनीहरूको आँसु, उनीहरूले जन्मिने बेलाको यदि यी हात मासु जम्मा गर्ने हो भने यो सुमेरु पर्वतभन्दा अर्को हुने रहेछ। र भेटेर छुटेर मेरो तेरो भन्ने नाम इत्यादिमा चाहिँ तपाईँ हामीले कति रुयो होला, कति आँसु बगायो होला। त्यतिखेरको त्यो आँसु जम्मा गरिदिने हो भने चाहिँ 4 महासागर भन्दा पनि ठुलो भइसकेको रहेछ। र धेरै आँसु बगाइसकेको, धेरै यो जीवन खर्चिसकेको अवस्था हैन, त्यो अवस्थाहरू मैले निहाल्दाखेरि हेर्दाखेरि म सहन नसकेको कारणले म रुएको हुँ भनेर अमिताभ भाव बुद्धले आर्यलोकेश्वरलाई यसरी आज्ञा गर्नुभए पश्चात आर्यलोकेश्वरले भगवान म सघाउँछु हजुरलाई भन्नुभएको थियो अरे के, म सघाउँछु, हजुरको इच्छा आकाङ्क्षा म पुरा गरिदिन्छु, कुनै पनि हालतमा म लागि पर्छु, तपाईँको चाहना अरूलाई उद्धार गर्नको लागि मात्रै रहेछ, मात्रै अरूको हितको लागि, अनि त्यो चाहना म पुरा गर्छु भनेर आर्यलोकेश्वर भगवान लाग्नुभयो भनिन्छ। उहाँले त्यतिखेर बोधिचित्त उत्पाद गर्नुभयो। अघिको कुरामा, अघि पहिलाकै कुरामा हामी पुग्यौँ कि उहाँले त्यस पछाडि आर्यलोकेश्वर भगवानले बोधिचित्त उत्पाद गर्नुभयो, 10 पारमिता पञ्चमार्ग ज्ञान प्राप्त गर्नुभयो। अनि यी संसारको प्राणीको हितार्थ उहाँले कमिटमेन्ट गर्नुभयो कि म कुनै पनि हालतमा छोड्दिनँ, म उनीहरूलाई उद्धार गरेर जान्छु जसले मेरो नाम लिन्छ, जसले मलाई मात्रै 10 औला जोडेर अञ्जलीबद्ध गरेर पुकार गर्दछ, म यत्र तत्र उनीहरूको सर्वत्र उनीहरूसँग हुनेछु। के हुनेछु भन्दा उहाँको करुणाको अङ्कुशे हुनेछ अरे हाम्रो वरिपरि, करुणाको अङ्कुशे, करुणाको बल्छी जस्तो के हाम्रो वरिपरि छ। र त्यो करुणाको बल्छी कहाँ लाग्ने त भन्दाखेरि मुन्द्री चाहियो नि त, यहाँ अड्किने ठाउँ, अल्झिने ठाउँ, त्यो चाहिँ विश्वास रे के। तपाईँ हामीसँग विश्वास हुनु पर्यो। आर्यलोकेश्वरको हामीसँग चाहिँ के हुन्छ, त्यो बल्छी, त्यो करुणाको अङ्कुशले हामीलाई तानिदिन्छ भन्नुभएको छ। त्यसैले दानी छिपे दुईगी छे, अब हाम्रो मृत्यु भइसकेको अवस्था, र हामी पनि एक दिन यस्तै गरी मर्दैछौँ, हामी सबै मर्दैछौँ। रिहोताला केवर्स्यो त्यो बखतमा शीघ्र आर्यलोकेश्वरको भुवनलाई रिहोताला भन्छ, त्यो भुवनमा जन्म पाओस्। ओम मणि पद्मे हुँ। रिहोताला केनेग्याङ ती आर्यलोकेश्वरको भुवनमा जन्म भए तापनि त्यहाँ जन्म भएर के गर्ने त भन्ने कुरा। चेनरेसिगी स्याब्दुङदो आर्यलोकेश्वरको चाकरी गर्न पाओस्, त्यहाँ नित्य रूपमा उहाँको सेवा गर्न पाओस्, तब न हामी त्यहाँ बस्न पाइन्छ। चेनरेसिगी स्याब्दुङदो आर्यलोकेश्वरको चाकरी गरेर सेवा गरेर त्यहाँ बस्न पाओस्। केसी मेबा कुङ्गेने त्यसरी बस्न पाइसके पश्चात बल्ल केसी मेबा हुन्छ। त्यो भनेको जन्मिनु नपर्ने र मर्नु नपर्नेको जीवन प्राप्त हुन सक्छ, हुन्छ। जन्मिनु नपर्ने मर्नु नपर्ने खालको जीवनलाई अमर जीवन भनिन्छ। त्यो खालको जन्म, त्यो खालको जीवन पनि प्राप्त गर्न सक्छ। त्यो ज्योतिको जीवन हुन्छ। अहिलेको हाम्रो जस्तो सर्वसाधारण प्रकारका बुढो हुने अनि रोग हुने खालको जीवन नभएर त्यो ज्योतिको पवित्र किरणको ज्योतिको रश्मिको जीवन हुन्छ भन्छ। त्यो जीवन लाभ गरेर छोइके दुची थोपर्स्यो। त्यो जीवन लाभ गरिसकेपछि हामीले अहिलेको यो भौतिक पदार्थहरू खानु पर्दैन। अब हामीलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, अँध्यारो पनि हुँदैन। त्यहाँ चाहिँ धर्मको अमृत पिउन पाइन्छ भन्छ। धर्मको मात्रै ज्ञान गुण सुन्न पाउने, सिक्न पाउने, अरूलाई पनि सिकाउन पाउने। अनि त्यहाँ अब मर्छ, छुट्छ, यताउति बिरामी हुन्छ, रोगी हुन्छ भन्ने लगायतका यी कुराहरू चाहिँ त्यहाँ समाप्त हुन्छ भन्छ। ओम मणि पद्मे हुँ। दागी मोलम दितापे विशेष गरी अब यो अन्तिममा यहाँ के भनिएको छ भने आज यो खालको मोलम र आशिका र अनि प्रणिधान हामीले गर्न सक्यौँ। खास गरी हामी सबैको कारणले हो यो। सबैले आफ्नो ठाउँबाट एउटा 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 चाहिँ सपोर्ट दिनुभयो। कसैले प्रसाद ल्याएर सपोर्ट गर्नुभयो, कसैले पाउ कष्ट गरेर यहाँसम्म आइदिनु भयो, र कसैले एकछिन दुई चारवटा अमृत वाणी सुन्नुभयो धर्मको। यो जुन भोलि पर्सि हामीले सुन्न पाउँछ कि पाउँदैनौँ त्यो पनि थाहा छैन। अनि एउटा न एउटा पुण्यले गर्दा चाहिँ तपाईँ हामी अहिले